हामीले सम्पूर्ण तयारी जस्तो कि घाट स्थल निर्माण सम्पन्न भइसकेको छ। त्यसैगरी राति हाम्रो श्रद्धालु भक्तजनहरू रात्रि त्यहीँ बास बस्ने भएको कारणले गर्दाखेरि उहाँहरूको वासस्थलको पनि व्यवस्थापन हामीले गरेका छौँ। त्यसैगरी राति चिसोको कारणले गर्दाखेरि उहाँलाई समस्या हुने भएर हामीले दाउराको पनि व्यवस्थापन आगो ताप्नलाई गरिसकेका छौँ। भने पछाडि रात्रि यदि कति कदाचित कुनै समस्या आपत पऱ्यो भने त्यहाँ हामीले 24 घन्टा तत्काल औषधि उपचार गर्ने पनि हामीले चाहिँ एउटा क्लिनिकको लागि चाहिँ व्यवस्थापन गरेका छौँ। त्योभन्दा भएन भने 24 घन्टाको लागि हामीले चाहिँ एम्बुलेन्सको पनि व्यवस्थापन गरेका छौँ। त्यसै कारण त्यस्तै यसपालि हामीले छुट्टै मूर्ति व्यवस्थापन त प्रत्येक साल नै हामीले गरेकै छौँ, तर पनि यसपालि पनि हामीले चाहिँ राम्रै मूर्तिको व्यवस्थापन गरेका छौँ र यसपालि पहिलेभन्दा हामीले 50 मिटर थप चाहिँ।